रानीपोखरीको पुनर्निर्माणका विषयमा महानगरभित्र नै विवाद चर्किएको छ। उपमेयर हरिप्रभा खड्कीसहित पुगेको सम्पदा विवादको टोलीले बिहान लगाएको ताला मेयर विद्यासुन्दर शाक्यले तोडेका छन्। रानीपोखरी पुनर्निर्माणमा कंक्रिट प्रयोग गरिएपछि सम्पदाविदहरूको चर्को विरोध गर्दै आएका छन्। उपमेयर खड्कीले मंगलबार रानीपोखरीको अवलोकन गरेपछि काम रोक्नुपर्ने बताएकी थिइन्। लगत्तै वडा अध्यक्षकै रोहबरमा सम्पदा प्रेमी काठमाडौँवासीको नाम सम्पदाविदहरूले ताला लगाएका छन्। रानीपोखरीका ताला लागेपछि मेयर शाक्य पनि तत्कालै रानीपोखरी पुगी उनको निर्देशनमा नगर प्रहरीले ताला तोडेको छ। मेयर शाक्यले पनि पुनर्निर्माणको काम निरीक्षण गरेका छन्। के भन्छन् मेयर र उपमेयर? रानीपोखरी पुनर्निर्माणलाई लिएर मेयर र उपमेयर दुई ध्रुवमा उभिएका छन्। उपमेयर खड्गीले मेयर शाक्यले आफूहरूसँग परामर्श नगरेको गुनासो मात्र गरिनन्, काम गर्नुपर्ने मत राखिन्। मैले ताला लगाएको होइन, म त्यहाँ पुगेर अवलोकन गरेकै हुँ। म फर्किएपछि मेयर साहबले त्यहाँ जाउँ भन्नुभएको थियो, मैले गएर आइसकेँ भने। खड्गीले भनिन्, मैले मान्छेहरूको ठूलो भिड भने त्यहाँ जम्मा भएको देखेको थिएँ। उनले रानीपोखरी जस्तो सम्पदामा कंक्रिट प्रयोग गर्न नहुने दोहोर्याइन्। कंक्रिट प्रयोग गर्न पुरातत्व विभागले स्वीकृति नदिएको भन्दै उनले सम्पदाविदहरूको राय अनुसार अघि बढ्नुपर्ने बताइन्। मेयर शाक्यले भने आफूहरू निर्वाचित भएर आउनु अघि नै रानीपोखरीको काम भइरहेकोले आफूलाई मात्र दोष नदिन आग्रह गरे। आरोप प्रत्यारोप गरेर मात्र नहुने भन्दै उनले पुनर्निर्माण प्राधिकरण लगायत छलफल गरेर अघि बढ्न आफू तयार रहेको बताए।